Sponsored by
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता। एबीसी वाचमा आज हामी विशेष गरी नेपालको पर्यटन क्षेत्रको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। किनभने पर्यटन क्षेत्रलाई आर्थिक क्षेत्रको मेरुदण्डको रूपमा पनि हेरिन्छ, तर पनि सरकारले ल्याउने बजेट भनौँ नीति तथा कार्यक्रममा पर्यटन क्षेत्र सधैँ ओझेलमा पर्छ, प्राथमिकतामा किन पर्न सक्दैन? यो चाहिँ व्यवसायीहरूले बारम्बार गर्ने गुनासो पनि हो। आज हामी विशेष गरी चाहिँ पर्यटन क्षेत्रको वर्तमान अवस्था के छ, पर्यटकहरू नेपालमा कतिको आएका छन्, स्वदेशी पर्यटक विदेशी पर्यटक ल्याउनको लागि अब सरकारले कस्ता खालका कार्यक्रमहरू, पर्यटकसँग सम्बन्धित कार्यक्रमहरू सार्वजनिक गर्नुपर्छ, ल्याउनुपर्छ, बजेटमा कसरी राखिनुपर्छ र सँगसँगै मुलुकको पर्यटनको क्षेत्रको अवस्था कहाँ छ, यिनै विषयवस्तुमा बहस गर्नको लागि हामीले बोलाएका छौँ। पर्यटन व्यवसायी हुनुहुन्छ, विविध क्षेत्रमा पनि आबद्ध पनि हुनुहुन्छ डाक्टर रामशरण थपलियाज्यूलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
अब पर्यटन क्षेत्रको अवस्था के छ, म यहाँबाट संवाद सुरु गर्न चाहन्छु।
पर्यटन क्षेत्रको अवस्था हामी विभिन्न मर्काबाट चाहिँ अहिले भर्खरै नयाँ निर्वाचनमा आएका छौँ। हुन त यस्तो निर्वाचनहरू विगतमा पनि भएकै हो। पहिलो हामीले के भन्थ्यौँ भने विगतमा 12 वर्षको जनयुद्धको बिचमा शान्ति र संविधानको जुन कुरा उठिराखेको थियो त्यो कुरा समाधान भएपछि नेपालको पर्यटन क्षेत्रले काँचुली फेर्छ भनेर भनिराखेका थियौँ।
हजुर,
त्यो आउँदा पनि हाम्रो पर्यटन क्षेत्र खासै अगाडि बढ्न सकेन। त्यसको कारण चाहिँ के थियो भने नीतिका कुराहरू, जस्तो हामी पर्यटन ऐन पुरानो बोकेर बसेका थियौँ। अस्ति मात्रै मलाई लाग्छ यो अहिले आएको झन् यो नीतिमा र यो हाम्रो उसमा पनि यो नयाँ हाउसबाट पनि त्यसलाई सम्बोधन भएको छ, टेबल भएको छ, त्यसका पासका प्रक्रियाहरू अगाडि बढेका छन्।
83-84 को नीति।
त्यसले केही कुराहरू रोकेको थियो। अर्को कुरा बेला बेलामा हामी कहाँ भइरहने सानातिना आन्दोलनहरू, तराई आन्दोलन कहिले कहिले हाम्रा अरू जातीय आन्दोलनहरू, कहिले हाम्रा प्रदेशका कुराहरू धेरै उठेका थिए नि।
हजुर,
हामी नेवा राज्य बनाउने कुरा नै गऱ्यौँ, किराँतको कुरा पनि गऱ्यौँ, होइन, अरू अरू धेरै तामसेलिङको पनि कुरा गऱ्यौँ। त्यो कारणले पनि हाम्रा पर्यटन क्षेत्रमा धेरै असरहरू परिराखेको थियो। विदेशीहरू कस्तो हुँदो रहेछ भने तपाईँको केही आन्दोलन भइहाल्यो भने
आजको हाल खबर चाहिँ के हो पर्यटनको? कस्तो एकदमै गुड छ अथवा ब्याड छ, के हो खास?
आजको त म एकदम नजिकै आइसकेको थिएँ, म तपाईँलाई एकदम सजिलो हुन्थ्यो।
हजुर,
यी कारणले गर्दाखेरि नेपालको पर्यटन क्षेत्र खासै राम्रो हुन सकेन। आजको अवस्था के हो भने जति पनि कुराहरू घटनाहरू नेपालमा हुन्छन्, हामीका विभिन्न देशका एम्बेसीहरू यहाँ छन्, उहाँहरूले एउटा ट्राभल एडभाइजरी जारी गरिदिने र नेपाल अलिक खतरा छ, राम्रो छैन, नगइदिनुहोस् भनिदिने। आजको परिस्थिति पनि त्यही हो। अहिले पनि ठ्याक्कै समाधानको परिस्थितिमा छैन। तपाईँ हेर्नुहोस्, बाहिर पुराना दलहरू सडकमा आन्दोलन गर्ने तयारीमा छन्, होइन?
हजुर,
नयाँ दलले नयाँ नेपाल बनाउने, यसलाई परिवर्तन गर्ने, रूपान्तरण गर्ने भन्ने सोचमा उहाँहरू हुनुहुन्छ। देश रूपान्तरण गर्नुपर्ने परिस्थिति हो। तापनि अब सरकारले नजिकैँदै गरेको बजेटमा नेपालको पर्यटन क्षेत्रको जुन भइराखेको 13% मूल्य वृद्धि कर हाम्रो डेस्टिनेसनले धेरै महँगो बनाएको छ हवाई टिकटमा। हामी कहाँ नेपालको राष्ट्रिय ध्वजावाहक जो नेपाल एयरलाइन्स हो त्यो बलियो छैन, त्यसलाई बलियो पार्न हामीले कसरत गर्नुपर्छ, होइन? त्यो चिज चाहिँ हामी कुनै पनि हाम्रो भूमिमा टिकट इस्यु गऱ्यौँ भने 13% भ्याट बुझाउनु पर्ने। हामीले कर छली गर्छु भनेर सरकारलाई भनेकै छैनौँ, हामी कर बुझाउँछौँ, हाम्रो कारोबार क्लियर हुन्छ। तापनि हामीलाई डेस्टिनेसन महँगो भएको कारणले यसलाई सरलीकरण गरिदिनुहोस् भनेर विगतको अर्थमन्त्री विगतको सरकारसँग भन्दै आएको एउटा च्यालेन्ज यो भयो।
हजुर,
अर्को च्यालेन्ज के छ भने हाम्रो देशको इन्भाइरोमेन्ट हेर्नुहोस्, किनभने अहिले यो तपाईँको यो एउटा परिवर्तन जुन छ हाम्रो चाहिँ एउटा चाहिँ यो जलवायु परिवर्तनको कारण पनि प्रमुख बनेको छ।
हजुर,
हुन त विभिन्न सभा सम्मेलनहरू कोपहरू हामीमा एटेन्ड हामी पनि गरेका छौँ, त्यहाँ पनि बहस पैरवीहरू विश्वका राष्ट्र प्रमुखहरूले गर्नुहुन्छ। तर हामीले इन्टरनल गर्ने कुरा कोठामा बसेर एउटा सभा सम्मेलनमा गर्ने गोष्ठी तयारीले भन्दा पनि प्र्याक्टिकलका कुराहरू प्रमुख हुन्छन्। त्यो तयारी जोखिम जुन हाम्रो विपत्तिका कुराहरू छन्, सरकारले त्यो जोखिमका कुराहरूलाई न्यूनीकरण गर्ने कुनै पनि अभियान, कुनै पनि स्रोत साधन हामीसँग छैन।
भनेपछि तपाईँको कुरा मैले सुनिरहँदाखेरि तपाईँहरू उत्साहित हुनुहुन्न त्यसो भए यो सरकारले पनि?
अहिलेको परिस्थितिमा हामीले नीति तथा कार्यक्रममा धेरै चिज पाएनौँ। यसमा विशेष गरी राष्ट्र प्रमुख बोलिदिनु भएन, कार्यकारी प्रमुख भन्नु, राष्ट्र प्रमुख त राष्ट्रपति हुनुभयो, प्रधानमन्त्रीज्यूलाई बोलिदिनु पर्थ्यो होइन।
हजुर हजुर, प्रधानमन्त्रीज्यू बोल्नु,
अब उहाँले कोही चाहिने अर्थमन्त्रीज्यूलाई बोल्न दिनुभयो, खैर त्यो पनि ठिकै छ, सरकारको एउटा प्रतिनिधिले
कार्यक्रम बोलेको छ, नीति बोलेको छ, त्यसले तपाईँहरूले चित्त बुझाउनु भएन।
होइन। हामीसँग त्यति जति चिजहरू समेटिनु पर्ने समेटिएको अवस्था छैन। हामीसँग गर्नुपर्ने थुप्रै कुराहरू छन् होइन। अब हामी त्यो कुराहरू चाहिँ अहिले हामी यहाँ आज बहस गर्न नसकिने अवस्था पनि छ। हाम्रो जस्तो धार्मिक पर्यटनका कुराहरू, अब जो तपाईँको चाहिँ थल पर्यटन कुराका कुराहरू होइन, तपाईँको जल पर्यटन कुराहरू, सफारीका कुराहरू छन्, धेरै क्राइटेरियाहरू हामीसँग चाहिँ मिट भएको अवस्था छैन।
जलको कुरा छ।
आज हाम्रो ब्याज सस्तो छ ब्याङ्कमा होइन, तर पनि हामी ऋण लिन खोजिराखेका छैनौँ। किन खोजिराखेका छैनौँ भने आजको ब्याज 10 वर्ष 15 वर्ष सरकारले कायम राख्ने ग्यारेन्टी गर्दैन, ब्याङ्कले गर्दैन।
हजुर,
आज हामी लिन्छौँ ऋण, त्यसको 5 वर्ष 2 वर्ष 1 वर्षपछि उसले के गरिदिन्छ भन्दाखेरि ब्याजको ठ्याक्कै दर चाहिँ 18% एक दिन हामीले कुनै बेला तिरेकै हो। त्यो चिज चाहिँ हाम्रो चाहिने अवस्था
के त्यसो भनेपछि पर्यटन व्यवसाय ठप्प हो, सुस्त हो?
म भन्दैछु हजुरलाई, यसमा यो अलिकति ठ्याप्प भन्न मिल्दैन, तर अहिले नीति तथा कार्यक्रममा आएको एउटा सबभन्दा राम्रो कार्यक्रम भनेको राष्ट्रपतिज्यूले जो प्रस्तुत गर्नुभयो भ्रमण वर्ष 2085, त्यसको चाहिँ हामी अहिले लगभग हामी 83 सुरु गऱ्यौँ।
हजुर
2 वर्षमा हामी तयारी गरेर तेस्रो वर्षमा हामी लागू गर्नुपर्ने अवस्था छ। अब त्यसको चाहिँ अब संयोजक कस्तो हुन्छ, कार्यक्रम कसरी अगाडि बढ्छ, विगतका वर्ष पनि विगतका समयमा पनि हामी धेरै भ्रमण वर्षहरू मनायौँ।
हजुर हजुर,
हामीले 98 मनायौँ, 2011 सन् 2011मा चाहिँ के अरे हामी पनि भ्रमण वर्ष भन्यौँ, 20लाई नै हामी 2020 भ्रमण वर्ष भन्यौँ, 20मा त हामी मनाउनै सकेनौँ कोभिडका कुराहरूले गर्दाखेरि।
हो, कोभिडका कुराहरू हो।
85मा हामी कसरी गर्न सक्छौँ, सरकार तयारीमा कसरी जान्छ, हामीले भ्रमण वर्ष नेपालमा कार्यक्रम गरेर मनाउने होइन, हामीले मनाउने भनेको हाम्रा दूतावासहरू हुनुहुन्छ, गुडविल एम्बेसडरहरू तोक्नु पर्यो, हाम्रा गुडविल लिडरहरू हुनुहुन्छ, बिबिसी सिएनएनबाट हाम्रो प्रचार चाहिँ विदेशमै हुनु पर्यो।
हजुर
अनि हाम्रो ध्वजावाहक क्यारियर जो हाम्रो राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्स छ, त्यसलाई सबभन्दा बलियो स्ट्रङ बनाउनु पर्यो। उहाँले भारतबाट, थाइल्यान्डबाट, चिनबाट मान्छे ल्याउन सक्ने, अब सिधै हाम्रो फ्लाइट अहिले जापानको टोकियो हुन्छ, हामी युके किन गर्न सक्दैनौँ, लन्डनबाट काठमाडौँ हाम्रो होइन, त्यही त हाम्रो चाहिँ एउटा मात्रै छ।
हजुर, कहाँ कहाँबाट अहिले आइरहेका छन् पर्यटकहरू? बढेका छन् कि घटेका छन् त?
अनि पर्यटक त केही मात्रामा बढेको छ र हाम्रो टार्गेट 20 लाख पर्यटक आजको दिनसम्म हामीले पुर्याउन सकेनौँ।
वृद्धि भएको छ यो पटक? कति आइरहेछन्, कति लाखको हाराहारीमा आइरहनु भएको छ?
अहिले हामी लगभग 10-11 लाखको हाराहारीमा हवाईबाट अरू थल मार्गबाट गरेर 15 लाख जति हामी पाएका छौँ। तर त्यो त हाम्रो नेपाली एनआरएन पनि त्यो होइन, हाम्रो नेपाली एनआरएन एउटा मान्छे 20 पल्ट आउँछ, उसले अमेरिकन पासपोर्ट क्यारी गरेको छ, उसले युकेको पासपोर्ट लिएको छ, ऊ चाहिँ युरोपको पासपोर्ट सेन्जेन कन्ट्रीको पासपोर्टहरू लिएर क्यारी गरेर आएको छु, त्यसको पाउन्ड पनि भइराखेको छ।
त्यो पर्याप्त होइन, हामीलाई पुगेन।
तर हामी कहाँ आएर खर्च गर्ने कुरा प्रमुख हुन्छ, हाम्रो कुन लेभलमा खर्च गरिरहेको छ, हाम्रा नेपालीहरूले कति रोजगार प्राप्त गरिराखेका छन्, हामीले सरकारले ट्याक्स कति प्राप्त गरेको छ, अनि हाम्रो कम्पनीहरूले आम्दानी कसरी गरेका छन् भन्ने प्रमुख कुरा हुन्छ।
हो,
यो कुरा चाहिँ गर्न जरुरी छ, नत्र भने नेपालको पर्यटन क्षेत्र खासै अगाडि बढ्न सक्ने अवस्था चाहिँ छैन।
भनेपछि नीति तथा कार्यक्रममा पनि यो पटक प्राथमिकतामा पर्न सकेन। त्यसो भए
धेरै कुरा परेन, त्यही भ्रमण वर्ष एउटा पर्यो, धेरै कुरा परेन, त्यो पर्यटनको एउटा चाहिँ भ्रमण वर्षको कुराहरू पर्यटनलाई जोड दियो, अन्य कुराहरू एज युजुअल पुरानै रहे, तर हामी नयाँ चिजमा गर्नु।
तपाईँहरूको ठम्याइ त्यही हो।
अब पूजा गराउने कुरा त्यो बौद्ध बुद्धिस्टहरू लिएर आएर
तर भाषणमा, कागजमा, लेखाइमा, बोलीमा हेर्ने भने चाहिँ पर्यटन चाहिँ देशको आर्थिक क्षेत्रको मेरुदण्ड हो, बटम लाइन हो भनेर पनि भनिन्छ नि त, होइन र?
यहाँलाई मैले भन्छु, कुनै पनि उद्योगमा हामी भारतबाट, चाइनाबाट र अन्य अरू देशबाट र मेटेरियल कच्चा पदार्थ बिना हामी उद्योग सञ्चालन गर्न सक्दैनौँ। आजको एकदम ठुलो प्रब्लम यो छ, हामी कहाँ कुनै त्यस्तो इन्डस्ट्री छैन। तर नेपालको पर्यटन इन्डस्ट्री भनेको चाहिँ हामी कुनै र मेटेरियल बाहिर ल्याउनु पर्दैन। हामीले उहाँहरूलाई जुन जति पनि गतिविधिहरू गराउने हो, जुनसुकै सेक्टरमा भन्नुहोस्, धार्मिक कुरा गर्नुहोस्, सफारीको कुरा गर्नुहोस्, होइन,
तर आकर्षण किन गर्न सकेन? मुख्य कुरा त्यही हो, भएका गन्तव्य त छँदैछन् होइन, नयाँ गन्तव्य किन खोज्न सकेनौँ? देशी विदेशीलाई किन आकर्षण गर्न सकेनौँ? किनभने सरकारले पनि 2 दिन बिदा दिएको छ होइन, भ्रमण वर्षको पनि तपाईँले अघि सुनाउनु भयो। अब नेपालीलाई पनि कसरी घुम्ने बानीको विकास गर्ने, विदेशीलाई कसरी तान्ने चुम्बकीय तरिकाले भन्ने खालको त्यो ठोस कार्यक्रम पनि तपाईँहरूले खोज्नु पर्यो, ल्याउनु पर्यो नि त। पर्यटन व्यवसायको पनि दायित्व होला नि त त्यो।
2 हप्ता 3 हप्ता अगाडि मात्रै आन्तरिक पर्यटकको एउटा आक्रमण बन्यो, बन्छ कि भन्ने छ। उहाँ सरकारले त 2 दिन बिदा दिएर खर्च घटाउन खोजेको हो, तर 2 दिन बिदा दिँदाखेरि कर्मचारीहरू पर्यटक आन्तरिक पर्यटक बढ्छ, उहाँहरू पोखरा जानुहुन्छ, पोखरा काठमाडौँ आउनुहुन्छ, कोही चितवन जानुहुन्छ।
ए, पर्यटक बढ्दैनन्?
हाम्रा खप्तडहरू पूर्व हामी विदेश धेरै देश घुमेका छौँ, तर धेरै नेपालीहरूले हाम्रो देश घुम्नु भएको छैन। त्यो अवसर पनि अहिलेको 2 दिनको बिदाले गरेको छ। तर हामीलाई आन्तरिक पर्यटकले मात्रै हामीलाई पुग्दैन, हामीलाई विदेशी नै चाहिन्छ। हाम्रा त्यो किसिमको होटलहरू बनेका छन्।
डलरले चाहियो हामीलाई होइन?
होइन, हामीलाई किन इन्कम गर्नलाई हाम्रो चाहिँ विदेशी स्ट्यान्डर्डको होटलहरू बनेको छ, सो अनुरूपको हामीले पूर्वाधारहरू बनाएका छौँ, उहाँहरूलाई मनपर्ने चिजहरू हामीसँग छन्। तर हामीले पर्यटक बोकेर सस्तो रेटमा हामी नेपाल ल्याउन सकेनौँ। अब उत्पादन हाम्रो जस्तो गार्मेन्टको कुरा गर्नुहोस्, नेपालमा भन्दा गार्मेन्टको उत्पादन कहाँ सस्तो हुने भन्दा अहिले बङ्गलादेशमा सस्तो हुने भयो, त्यहाँको उत्पादन सस्तो हुने, युरोपियनहरू त्यता जान थाले।
हजुर
नेपाली मेडलाई राम्रो मान्दा मान्दै पनि विश्व बजारले त्यसलाई राम्रोसँग खपत गर्न सकेन, किन मूल्य महँगो पर्ने भयो, यहाँ बेच्दाखेरि खासै मार्जिन नहुने भयो।
हजुर
व्यापारमा त नाफाको कुरा हेरिन्छ, व्यापारीले जहिले पनि नाफा हेर्छ, तर नाफा हेर्ने भन्दैमा चिटिङ गरेर होइन कि दुई नम्बरी गरेर होइन कि राम्रो काम गरेर सरकारलाई पनि कर बुझाएर क्वालिटीको काम गरेर एउटा चाहिँ नि क्वान्टिटी होइन क्वालिटीको काम गर्ने
हजुर, ओ क्वालिटीको काम गर्नु पर्यो। हजुर, किनभने पर्यटन क्षेत्र भन्दा सेवाको क्षेत्र हो होइन, मान्छेलाई खुसी बनाएर लिनुपर्ने कुरा हो।
त्यो हो। त्यो कारण हजुर आजको दिनमा के छ भन्दाखेरि अहिले हामीले हाम्रो डेस्टिनेसनहरूलाई अझ रमणीय बनाएर हामीले अलिकति ध्वजाबागलाई बलियो बनाउनै पर्छ, हाम्रो इन्भाइरोमेन्ट राम्रो हुनैपर्छ। नेपाल पर्यटन बोर्ड अहिले
कि त भए नयाँ कुरा नि केही खोज्नु भएको छ तपाईँहरूले, साँच्चीकै नेपालमा के के छ देखाउनको लागि होइन?
हामीले खोजिरहेको होइन, हामीसँग हिमाल एकदम हो, हाम्रो जललाई मन पराउने, हिमाललाई मन पराउने, अनि बुद्धिस्टहरू हिन्दूहरू पशुपति आउन्, बुद्धिस्टहरू तपाईँको चाहिँ लुम्बिनी जाने, यही नै छ।
ए
अहिले चाइनाबाट धेरै बुद्धिस्टहरू सिधै फ्लाइटबाट चाहिँ लुम्बिनी जानुहुन्छ।
किनकि नयाँ सालमा छौँ, 2083 सालमा प्रवेश गरेका छौँ, जेठ महिना छ होइन, यो बेलामा नयाँ कार्यक्रम त ल्याउनु पर्यो नि त
अब यसो हेर्दाखेरि मन्त्रीज्यूले के काम गर्न खोजेको जस्तो चाहिँ भान हामी बुझ्छौँ, तर पर्यटन बोर्ड डिजल्भ गर्छु पनि भनिराख्नु भएको छ अरे, मैले सुन्नमा आएको, आधिकारिक पत्र उहाँले कहीँ दिनुभएको छैन।
पर्यटन मन्त्रीले।
तर पनि पर्यटन बोर्डको काम चाहिँ अब विभागले गर्छ, विभागमै लगेर गाभ्ने भन्नुहुन्छ अरे, तर त्यसलाई एउटा छुट्टै बोर्ड।
हुन त पर्यटन बोर्डले खासै काम गर्न त सकेका होइन नि विगतमा त, त्यो त साँच्ची छ नि त होइन र?
अब यस्तो छ, विगतमा
उसको जुन भूमिका हो प्रचार गर्नुपर्ने देश विदेशमा, जसरी नेपालमा के छ त्यो देखाउनु पर्ने हो नि त, उसले नसक्या हो नि त।
हामी यस्तो छ, अब तीन किसिमको पिपीमा चलेको पर्यटन विभाग के अरे बोर्ड हो, त्यसमा चाहिँ निजी क्षेत्रको पनि सहभागिता थियो।
हजुर,
हामीले अरू नभए नि ट्रेड फेयरहरू एउटा मार्केटिङको काम चाहिँ पर्यटन बोर्डले उसको काम त्यही नै हो, गरि नै राखेको थियो।
ए त्यो प्रभावकारी थियो, प्रभाव परेको थियो।
आन्तरिक रूपमा पनि राम्रै थियो, नराम्रो छैन त्यो। किनभने अब कहिले कहिले हामी पनि विरोध गर्थ्यौँ, जम्बो टिम लिएर विदेश नजानुहोस्, ट्रेड फेयरहरूमा जाँदाखेरि तपाईँहरू ट्राभल फेयरमा नजानुहोस्, त्यहाँ किसिमको त्यो किसिमको भर्ती केन्द्र नबनोस् भन्थ्यौँ।
औ नातावाद कृपावाद हेर्नुहोस् त होइन।
प्रतिस्पर्धाबाटै आउँथ्यो सबै चिज। अब एउटा बोर्डमा आउने निजी क्षेत्र चाहिँ मन्त्रीले नै छान्नुहुन्थ्यो, त्यो पनि एउटा कमिटी बनाएर कमिटीले चाहिँ 3 सदस्यीय समिति के अरे बनाएपछि मात्रै अनि त्यसबाट एकजना छान्ने परिपाटी थियो। त्यो काम राम्रै भइराखेको थियो। त्यो बन्द गर्दाखेरि कता कता हराउँछ कि मन्त्रालयमा भन्ने हामी चिन्ता लागिराखेको छ हामीलाई।
ए चिन्ता लाग्यो।
अहिलेको परिस्थिति भनेको चाहिँ पर्यटन बुम बनाउँदाखेरि तपाईँले अहिले जुन भन्नुभयो पर्यटन भनेको मेरुदण्ड हो, आर्थिक स्रोत ल्याउने कुरा, यो कुरा उहाँले कम बुझ्नु भएको छ।
अँ
हामीले विज्ञ मन्त्री नै खोजिराखेका थियौँ। हुन त अब पार्टीमा कति विज्ञ मन्त्री थियो थिएन, पर्यटन व्यवसायमा लागेको त्यो कुरा प्राप्त हामीले पक्कै गर्न नसकिरहेको अवस्था आजको दिनमा छ। तर पनि विज्ञहरूसँग सल्लाह लिएर
तपाईँले किन बुझाउनु सक्नु भएन? तपाईँ त अनुभवज्ञ पर्यटन एउटा व्यवसायी हुनुहुन्छ, पटक पटक ठमेल परिषदको पनि तपाईँ अध्यक्ष हुनुभएको, विविध क्षेत्रमा आबद्ध हुनुहुन्छ, देश विदेशमा तपाईँ व्यापार व्यवसाय पनि गर्नुहुन्छ होइन, किन उत्थान हुन सकेन त?
मैले त्यो यो समयमा यो महिना डेढ महिनामा मैले मन्त्रीज्यूलाई त खासै भेटेको छैन, तर मैले जो प्रतिनिधिहरू हाम्रो साथीहरू गएर भेटिराख्नु भएको छ, के गर्न खोज्ने चाहिँ उहाँको देखिएको छ, यसलाई पारदर्शी बनाऊ भन्ने छ। तर अब पर्यटन ल्याउने उहाँको कति आयो, पर्यटकहरू ल्याउने कतिको आइडिया हुन्छ होला, मेन पर्यटक ल्याउने आइडिया हुनु पर्यो।
हो
नेपालमा चाहिँ विदेशी चाहिँ हामी 20 लाख होइन 30 लाख ल्याउन।
ओ
आज विश्व बजारमा चाइनाबाट 30 करोड चाइनिज नागरिकहरू विश्व बजारमा जानुहुन्छ। हामी 5 महिनाको फ्री भिसा दिइराखेका छौँ, तर हामी कहाँ उहाँहरूको सङ्ख्या आइराखेको छैन, होइन? 1% मात्रै आए पनि त 30 लाख पर्यटक आउन हामीलाई गाह्रो ठुलो कुरा होइन नि त। तर कुरा के छ भन्दाखेरि त्यो आकर्षण हामीले दिनु पर्यो, सरकारले त्यो कुरा सोच्नु पर्यो। हामी व्यवसाय गर्ने मान्छेले हामीले वफादार सर्भिस दिने हो हाम्रो काम, हामीले राज्यले कर तिर्ने हो, रोजगार दिने पनि त ठुलो कुरा हो नि।
तपाईँहरूले पनि रोजगार कतिलाई दिनुभएको छ अहिलेसम्म?
हामी त अब लाखौँ करोडौँ कुरा छ, लाखौँ लाख छ।
लाखौँको छ है।
तपाईँ सुन्नु, अब अप्रत्यक्ष रूपमा गोलीबाडा उत्पादन गर्ने पनि त यो होटलसँग पर्यटनसँग जोडिएको छ नि त।
ओ हजुर हजुर
हिमाल जाँदा पनि तरकारी चाहियो, अचार चाहियो, विविध भेराइटीहरू चाहियो नि त।
हजुर,
गाउँ होमस्टे बस्दा पनि त्यही हुन्छ, होटल हरेक कुराहरू हुन्छ नि, सबैमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो धेरै चाहिँ नै श्रमिकहरू त्यसमा लागिराख्नु भएको छ।
सवारी साबुनदेखि लिएर।
आज हामी 2000को हाराहारीमा विदेश गइराख्नु भएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरू। त्यो चिज रोक्न त सरकारले यो क्षेत्रलाई बलियो बनाउनु पर्ला नि त। उहाँहरूको प्रायोरिटीमा विभिन्न सेक्टर होला, तर पर्यटन प्रमुख हो भन्छु म आजको दिनमा। हाम्रो प्रडक्टलाई सो गरेर हाम्रो
तपाईँले बुझाउन नसके कि सरकारले बुझ्न नचाहेको, बुझेर बुझ चाहेको के हो त?
होइन, हामी त होइन, हामी भनि नै राखेका छौँ, तपाईँले पर्यटन क्षेत्र नै बलियो बनाउनुपर्छ।
हजुर।
कृषि पर्यटन र हाइड्रो जो ऊर्जा भन्ने थियो होइन, कृषि पनि हो होइन, त्यहाँ पनि कुराहरू
होइन, अहिले पनि नीति तथा कार्यक्रममा के आछ भने कृषि, पर्यटन, जलविद्युतकै कुराहरू बढी मात्रामा चर्चामा छन्।
यो तीन खम्बे नीति त सरकारले आज हो र तपाईँ मैले सुनेदेखि म 12-13 पल्ट बजेट सुन्न गएँ त्यो संसद भवनमा होइन, जहाँ कृषि पर्यटन र के अरे तपाईँको चाहिँ त्यो भनिरहेको हुन्छ, तीन खम्बे नीति भनेको छ, त्यही कुरा कपी गरिरहेको छ, बोलाएको छ, बोलाएको छ, त्यसको समीक्षा भएन।
हो, हेर्नुहोस् त। हजुर, यो त एउटा रटान जस्तो भयो, कागजमा आएको आइछ।
हामी सर्वेक्षण एउटा बुक निकाल्छौँ हरेक बजेट के अरे ऊ हुँदाखेरि, तर कुरा के छ भने त्यो एकदम प्रभावकारी ढङ्गले हामी गर्दैनौँ। हामी निजी क्षेत्रसँग सरकारले सुझाव लिन्छ बजेटमा, तर 20वटा सुझाव लिन्छ भने दुईवटा मात्रै इम्प्लिमेन्ट गर्छ, 18वटा डस्टबिनमा फालिदिन्छ। त्यो किन गर्छ? हामी प्रभावकारी खालको दिइराखेका छौँ। त्यो कुनै पनि हामी चोरी ठगी गर्ने हिसाबबाट दिइराखेका छैनौँ। नेपालको राज्यलाई नै बलियो हुने गरी, नेपालको अर्थतन्त्र बलियो हुने गरी नै हामी गरिराखेका छौँ।
हजुर हजुर
त्यो कुरा चाहिँ किन चाहिँ नि प्रभावकारी ढङ्गले अगाडि बढाइँदैन, त्यहाँनिर हामीलाई अलिकति समस्या भइराखेको छ।
हजुर। अब सरकारले बजेट पनि ल्याउँदैछ होइन, नीति तथा कार्यक्रम सामान्य तरिकाले आयो, हिजो जसरी आउँथ्यो त्यसरी आयो, फरक आएन भनिसक्नुभयो। बजेट चाहिँ कस्तो आउला, कस्तो आउनु पर्ला, पर्यटनको हितको लागि कसरी चाहिँ ल्याउनु पर्ला?
पहिलो कुरा हामीले के भनेका छौँ भने पर्यटनमा जुन अहिले डेस्टिनेसन महँगो भन्ने मैले सुरुमै यहाँलाई भने 13% भ्याट चाहिँ सरकारले खारेज गर्नै पर्छ।
हजुर, तपाईँहरूलाई घाँटी अठ्याएको भनेको 13% भ्याट होइन त?
यसले ठुलो प्रभाव पारेको छ। एकदम त्यो त हटाउनै पर्यो।
हजुर
मूल्य वृद्धि कर चाहिँ एक नम्बरमा त्यो हटाउनै पर्छ। दोस्रो नम्बरमा अन्य जुन हाम्रो कानुनका कुराहरू छन्, सरलीकरण गर्ने कुराहरू, जस्तो व्यवसाय गर्दाखेरि हामीले जुन लग्जरी कर छ 1% 2% जुन लग्जरी कर अहिले लिइराख्नु भएको छ होटलहरूको, त्यो जरुरी छैन।
हजुर
हामीसँग हेर्नुहोस् मूल्य अभिवृद्धि कर होटलको अनिवार्य छ, हामी त्यो कस्टमरसँग लिएर सरकारलाई हामी दाखिला गरेकै छौँ। अब हामीले फ्ल्याटमा हामीले वर्षमा तिर्नुपर्ने कुरा 25 देखि 40% कर हामी तिरि नै राखेका छौँ।
हजुर
नगरपालिकाको कर हामी व्यवसाय कर एउटा छ, ट्यारिफको कर अर्को चाहिँ वार्षिक कर छुट्टै छ, घरभाडा कर छुट्टै छ, हामी कतिवटा कर तिर्ने, अनि अन्तर्शुल्क कर छ।
ओहो
भनेपछि नेपालको पर्यटनमा यी सबै करै करले कति कति कर तिर्ने? हामीले त एक ठाउँबाट एउटा कर तिरेपछि मुक्ति पाउने हुनु पर्यो। अबको नयाँ सरकारले त्यो कुरा चाहिँ उठान गरेर त्यो कुरालाई अगाडि बढाएर नीति तथा कार्यक्रममा नल्याए पनि बजेटमा ल्याउनु पर्यो र त्यो कुरा चाहिँ इम्प्लिमेन्ट गर्नुतर्फ अगाडि बढ्नुपर्छ
पर्यटनसँग सहकार्यको वातावरण बढाएर चाहिँ बजेटमा चाहिँ त्यो हिसाबले आउनु पर्यो होइन?
बजेटमा। हजुर, हाम्रो सुझाव पनि गइराखेको छ। त्यो सुझाव सायद अर्थमन्त्रीज्यू विद्वान हुनुहुन्छ, उहाँ धेरै पढे लेखेको बुझेको होइन, पहिला धेरै ठाउँहरूमा नेपालको अर्थशास्त्रिक काम पनि गरिसक्नुभयो।
ओ अर्थशास्त्री पनि हुनुहुन्छ होइन?
योभन्दा अघिल्लो सरकार पनि राष्ट्रिय योजना आयोग जस्तो ठाउँमा छ।
भने आशा चाहिँ छ होइन, अर्थमन्त्रीज्यूबाट चाहिँ पर्यटन क्षेत्रलाई चाहिँ केही न केही रूपमा चाहिँ सपोर्ट हुन्छ, अलिकति हुन्छ भन्ने छ होइन?
आशा छ, आशा छ, हुन्छ भन्ने छ।
अब राजनीतिक पाटोलाई पनि किनौँ, अहिलेको बहुमतको सरकार छ मुलुकमा, युवाहरूको सरकार, रासोपाको सरकार छ होइन? यो सरकार त हाम्रै सरकार हो, कसरी बुझ्नुहुन्छ यो सरकारलाई, कसरी लिनुहुन्छ?
अब हेर्नुहोस्, जनताले मत दिएर जिताएको सरकार हो, लगभग 2 सिटभन्दा बाहेकको 2 सिट कम छ दुई तिहाईको लागि।
हो, दुई तिहाईको लागि।
अब दुई तिहाई त हामीलाई धेरै चाहिँदैन, हामीलाई बहुमतको सरकार, काम गर्ने सरकार भयो भन्छ। संविधान संशोधनलाई चाहिएला, त्यो राष्ट्रको इस्यु हो, त्यसमा अरू दल पनि मिसिन्छ, मिसिनुपर्छ।
हजुर
किनभने राष्ट्रको हितमा काम गर्न यदि ठुलो दलले चाहन्छ, सरकारले चाहन्छ भने प्रतिपक्षको भूमिका के हुन्छ भने सानो दल होस् ठुलो दल होस्, 2 सिट या 3 सिट किन नहोस्, स्वतन्त्र पनि हुनुहुन्छ त्यहाँ।
हजुर।
उहाँहरूको ड्युटी भनेको राज्य बनाउने यदि निर्णय चाहिँ सरकारले लिन्छ भने त्यहाँ साथ दिनुपर्छ। तर आज अलिकति निजी क्षेत्रलाई
तर यहाँ त सरकार मात्रै छ, प्रतिपक्ष देखिया छैन फेरि।
अलिकति देखियो यहाँनिर होइन
तपाईँहरू कमजोर, त्यसमा पनि तपाईँ नेपाली काङ्ग्रेसको नेता पनि हुनुहुन्छ होइन?
सरकारको अलिकति
काङ्ग्रेस त आफ्नै भाँडो भैलोमा छ, हेर्नुहोस् त, बिजोग छ नि तपाईँहरूको हालत त खराब छ नि होइन अहिले त?
अब यस पहिला म सरकारको कुरा गर्छु, त्यसमा पनि आउँछु।
ठिक छ हजुर।
सरकारको कुरा के भयो भन्दाखेरि अलिकति उहाँले निजी क्षेत्रलाई अलिकति पेल्न खोजेको हो कि, अलिक दम्ब देखाएको हो कि, किनभने यदि कोही मान्छे कोही व्यवसायीलाई समातेर ऊ यदि दोषी थियो भने उसलाई चाहिँ कठघरामा राखिनु पर्थ्यो, पूर्व पक्षमै जानु पर्थ्यो। तर उहाँ चाहिँ के निर्दोष व्यक्तिलाई लगेर जबरजस्ती लागेको छ, कोर्टले चाहिँ त्यो निर्दोष प्रमाण फेला पारे भए त छोड्ने थिएन नि त, उहाँहरू छोडिराख्नु भएको छ। कता धरपकड गरेर निजी क्षेत्रलाई चाहिँ अलिकति तर्साउनु पो खोज्या हो कि, सरकारको दुई तिहाईको दम्ब पो देखाउनु खोज्या हो कि भन्ने कता कता देखिन्छ।
ए व्यवसायहरू पक्राउको कुराहरू छन्
त्यो गर्नु भएन। हामीले गल्ती गरेका छौँ भने हामीप्रति अनुसन्धान हुनुपर्छ।
भने मनोबल गिर्न सक्छ है, लगानीको वातावरण घट्न सक्छ।
हो, घट्न सक्छ। अब विदेशी हाम्रो लगानी चाहिँ पलायन भएर विदेश जान सक्छ, यहाँ लगानी हुनु सट्टा उताबाट लगानी ल्याउनु सट्टा पलायन हुन सक्छ, सक्छन्।
हो, तपाईँ जस्ता पर्यटन व्यवसाय पनि पलायन हुन सक्छ नि त होइन? त्यो दिन नआओस्।
मेरो भनाइ चाहिँ यसमा के छ भन्दा पहिला हामीले अनुसन्धान गरेर दोषी हो होइन, पहिला सुन्ने अनि मात्र थुन्ने गर्नु पर्यो, पहिला थुन्ने अनि मात्र सुन्ने प्रविधि सरकारको हबी भएको छ, टोटली मिस्टेक छ, गलत छ। यो चिजलाई सरकारले सच्याउनुपर्छ। अर्को कुरो, पुरानो पार्टी पुरानो दलको म आबद्ध एउटा महासमिति सदस्य हुँ र मैले चाहिँ पार्टी अब हेर्नुहोस् लामो समयदेखि सङ्घर्ष गरेर आएको नेपाली कङ्ग्रेस जो
कन्त बिजोग हो के तपाईँहरूको? हेर्नुहोस् त, पुरानो पार्टी भन्न पनि अहिले त तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन?
लोकतन्त्रको लागि लड्ने होइन। हेर्नुहोस् सबै कुरा समय हुँदो रहेछ। मेरो छोराको समय कहिले हुन्छ, कहिले मेरो समय, मेरो बुवाको समय कुनै बेला थियो
हजुर हजुर। तर यो समय पनि आयो नेपाली काङ्ग्रेसको लागि जहाँ तपाईँहरू थरथर हुनुहुन्छ अहिले, हेर्नुहोस् त।
होइन। नेपाली कङ्ग्रेसको यस्तो हो, नेपाली कङ्ग्रेसको इतिहास लामो छ होइन। यो 130 वर्षको चाहिँ नि जहानिया जो एउटा शासन राणा शासनको पनि दबाउने पनि नेपाली कङ्ग्रेसै हो।
अब यो भजाएर कहिलेसम्म खाने त काङ्ग्रेसले?
त्यो होइन, त्यो होइन, त्यस्तो छैन।
तपाईँहरू त बार्गेनिङ गर्नुहुन्छ, भजाउनुहुन्छ, जहाँनिर सब फालो होला, जेल नै भोग्यो होला, यो पुरानो कुरा यो सकिसक्यो, सिद्धिसक्यो के, अब यो काम लाग्दैन के।
अहिले नेपाली कङ्ग्रेस छ, नेपाली कङ्ग्रेस यस्तो छ। नेपाली कङ्ग्रेसको कुरा के होइन, नेपाली कङ्ग्रेसको यस्तो युवाहरूले एउटा अभियान ल्याउनु भएको छ।
आजको काङ्ग्रेसको हालत हेर्नुहोस् त।
अब केही हदसम्म विशेष महाधिवेशनले काङ्ग्रेस होइन होइन यो तपाईँ बहुमत नेपाली कहाँ
युवाहरू पनि बिकेनन् के, युवा नेतृत्व पनि चलेन, चल्न सकेन, नेतृत्वले काम गर्न सकेन के, नेतृत्व दिन सकेन नि त युवा नेतृत्वले पनि।
यो
काङ्ग्रेस त फुट्दैछ अब।
विश्वको इतिहासमा हेर्नुहोस् न, एउटै पार्टीले जहिले पनि बहुमत ल्याएको छैन। नेपाली काङ्ग्रेस कुनै दिन 2/3 बहुमत पनि ल्याएको पार्टी हो नि त। त्यसपछि कुनै बेला माओवादी पहिलो पार्टी भयो, कुनै बेला एमाले पहिलो पार्टी भयो, अहिले आएर तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी भयो होइन। त्यो कामको आधारमा बिस्तारै मूल्याङ्कन हुँदै सबै पार्टीको मूल्याङ्कन हुँदै जान्छ। हामीले आजको दिन काङ्ग्रेस खतम भयो भन्ने अवस्था पनि छैन। काङ्ग्रेसले पनि सोच्ला, उसले नै किन एकदम कम सिटमा खुम्चिनु पऱ्यो नि, जम्मा 38 सिट आजको दिनमा होइन खुम्चिराखेको छ। हिजो चाहिँ त्यत्रो दल होइन, अब सोच्ला अब जराबाट केही जरा अभियान चलाएको छ।
ए
अब केही हिजोको विगतका नेतृत्वहरू जो
होइन, जे जे अभियान चलाए पनि काङ्ग्रेस त के अरे सुध्रिनेवाला देखिएन के।
होइन ठिक छ, अब केही विवादहरू छन् यो हरेक पार्टीमा छ। हेर्नुहोस् अब भोलि राष्ट्रमा पनि यो बहुमतमा आए, सरकारमा आएपछि के कुराहरू
12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रो बनाएको के भने जस्तै त्यस्तै देखिया छ के।
त्यस्तो पनि नहोला।
तपाईँहरू सुधार्ने प्रयास त गर्नुभएको छ, तर फेरि त्यही ठाउँमा पुग्छ के।
अनि यसलाई युवाले क्यारी अन गर्छ भोलि। जस्तो युवाहरू आउनुहुन्छ नि जो नयाँ एजका, अब हामी त लगभग 50का भयौँ, हामीभन्दा युवाहरू 20, 30, 35का पनि हुनुहुन्छ।
युवा पनि उभिन सकेन क्या। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट एउटा युवा नेतृत्व आयो, त्यो नेतृत्व पनि उभिन सकेन क्या, दह्रो रूपमा लरबरायो, सबैलाई सहमतिमा ल्याउन सकेन।
15औँ महाधिवेशनबाट के
नेतृत्व हो नि त, आफ्नो विचारमा ल्याउन सकेन, त्यो प्रस्तुति त खोइ त।
त्यो चाहिँ विषम परिस्थितिको त्यतिखेर विषम परिस्थितिमा त्यो विशेष महाधिवेशन गर्नुहुने अवस्थामै गरे होइन कि अलि पहिल्यै गर्नु पर्थ्यो होइन।
ए
यो किन विशेष महाधिवेशन माग त झन्डै त्यो भदौ असोजतिर मागिएको थियो नि त, कि कार्तिकतिरै मङ्सिरतिरै टोक्नु पर्यो, पुसमै जानु नहुने होइन।
हजुर, अब काङ्ग्रेस फुट्छ होइन त?
यस्तो छ अहिले यसरी निर्णय भइसकेको छैन होइन।
निष्कर्षमा जाउँ, काङ्ग्रेस फुट्दैछ, फुट्छ होइन त? किनकि देउवा समूहले त काङ्ग्रेस फुटाउने अभियानमा गइसक्यो उनीहरू, त्यो लाइनमा देखिन्छ।
होइन अहिले जो जसले आधिकारिकता पाउनुभयो गगन थापाले, उहाँले के गर्नुपर्छ म गर्छु, सबैलाई 14औं महाधिवेशनको केन्द्रीय समितिलाई समेट्न पर्ने समेटेर लान्छु भन्नुभएको छ। अब आउने जुन हाम्रो
अब नि गर्न नसकेको यो नेतृत्वले फेरि गर्न सक्ला त?
होइन, अब यो हुनै नसक्ने कुरा हेर्नुहोस्, नेपाली कङ्ग्रेसको कुरा आज होइन, यो जन्म 2007 सालदेखि नै तपाईँ हेर्नुहोस् केही न केही फरक मतका व्यक्तिहरू थियो।
समय पाएको हो, अवसर पाएको हो युवाले, तर गर्न सकेन।
बिपी एउटा चाहनुहुन्थ्यो, मातृका कुरा अर्को चाहनुहुन्थ्यो। तपाईँ त्यसपछि बिचमा आएर 46मा नि हेर्नुहोस्, गिरिजाबाबुले एउटा कुरा चाहनुहुन्थ्यो, कृष्णप्रसाद भट्टराईले अर्को चाहनुहुन्थ्यो। 48को निर्वाचनपछि हेर्नुहोस् एउटा जनजागरण पार्टी नै भनेर खोलेर अगाडि बढ्नुभयो गणेशमान, होइन छैन भन्दा नि यस्तो कुराहरू विचार विमर्शहरू कुराहरू पार्टीभित्र अन्तर सङ्घर्षहरू अन्तर्द्वन्द्व होइन, सङ्घर्षहरू भइराखेको हुन्छ।
त्यही धङधङती आजसम्म छुट्या छैन हो त्यसो भए। ए
यसले हामी आत्तिहाल्नु पर्ने अथवा बहुमतमा आत्तिहाल्नु पर्ने पनि छैन। काङ्ग्रेस त्यस्तो भए पनि छैन। केही केही पार्टीमा
अब कसले बचाउँछ त्यसो भए नेपाली काङ्ग्रेस त?
होइन। अब हेर्नुहोस् यो यसमा युवा सुन्नुहोस् न, यो 15औँ महाधिवेशनले एकताको उसमा लान्छ।
फुटाउन सबै तयार छन्, तर जोगाउन त देखिया छैन। त्यो सिपाही को हो त?
अहिले हामी विशेष महाधिवेशनको फेजमा छौँ।
हजुर,
15औँ महाधिवेशन मलाई चाहिँ पुससम्म हुन्छ, हुन त अभियान अगाडि होइन, त्यो बेलामा नहुन पनि सक्छ।
असोज 17को उहाँले चाहिँ एउटा मिति तोक्नु भएको छ है।
अहिलेको मिति ठिकै हो। यो मङ्सिरतिर गएर, किनभने त्यो बेला भनेको दसैँ तिहार बर्खा
कस्तो दशा लागेछ है नेपाली काङ्ग्रेसलाई?
दसैँ होइन, यो सबै पार्टीमा छ कि एमाले फुटेको छैन र?
होइन होइन, पुरानो स्थापित दलहरूमा सबैमा छ, तर काङ्ग्रेस त अझ बढी फस्यो के।
तपाईँले हेर्नु न, सबै छ। तपाईँ यो नयाँ नयाँ पार्टीहरू जो छन् बिचमा आउने अरू पार्टीहरू फुट्या होइन र? हिजो नेतृत्व गरेका पार्टीहरू
अब छुमन्तर के हो त? कसरी तपाईँहरू यो दशा गरेर फाल्नुहुन्छ?
रासपा अहिले हेर्दाखेरि राम्रो देखिन्छ, अब के भन्न सकिन्छ नेतृत्व
होइन, तपाईँहरूकै कुरा गरौँ न, अर्कोको कुरा नगरौँ। तपाईँहरू पनि अब ठिक हुनु भएन के, तपाईँहरू पनि एकदम अप्ठ्यारोमा गलपासो छ, तपाईँ राम्रोसँग सास फेर्न सकेका छैन नेपाली काङ्ग्रेसले, यो अवस्थामा छ नि त।
होइन, यस्तो छ। ठिक हुने कुरा हाम्रो विधि हेर्नुहोस्, ठिक चाहिँ विधि त्यो छैन, त्यो छैन। पटापट नेतृत्व गरेकै हो, देशको लागि लोकतन्त्रको लागि लडेकै हो, जनताको हितमा काम गरेकै हो। अप्ठ्यारो पर्दाखेरि हिजो पनि तपाईँ हेर्नुहोस्, यो राजा फाल्ने कामदेखि त्यो जुन राजतन्त्रका कुरा जुन खालको शाही आयोगसँग लडेकै हो होइन।
समय त हिजोको लागि ठिक थियो, तर आज फरक छ के।
हेर्नुहोस्
आज हिँड्न सक्ने काङ्ग्रेस खोइ त होइन, जनमत ल्याउन सक्ने काङ्ग्रेस खोइ, समय अनुसार चल्न सक्नु पर्यो नि त।
होइन, अहिले पनि गरिराखेको छ, अब गर्छ, जनमत ल्याउँछ, जनमत ल्याउँछ। अहिले हामी भन्ने अवस्था छैन। स्थानीयमा आएन भने अर्को जुन निर्वाचनमा आउँछ।
ए
विश्वको इतिहासबाट पढ्नुहोस् न, तपाईँ दुई तिहाईको सरकार पनि 2-3 महिनामा गएको पनि छ। त्यहीँ बङ्गलादेशमा हेर्नुहोस् न, तपाईँको कति महिनामा चाहिँ गयो, 2 वर्ष नपुग्दै कि झन् 1 वर्ष नपुग्दै होइन, सचिन पर्छ, सकिँदैन नेपाली काङ्ग्रेस।
अब सकिने कि सच्चिने नेपाली काङ्ग्रेस? मेरो अन्तिम प्रश्न। सच्चिन्छ होइन?
कसैले सक्याउँछु भनेर सकिँदैन होइन।
काङ्ग्रेस फुट्यो भने त्यो समाचार हामीले पढ्नुपर्ने दिन त आउँदैन नि, होइन?
हिजो सुन, हिजो नेपाली काङ्ग्रेस प्रजातन्त्री भएकै हो नि। एकपट्टि गिरिजाप्रसाद कोइराला, अर्कोपट्टि शेरबहादुर देउवा भएको हो नि त।
हजुर।
आखिरी मिलेर शेरबहादुर देउवा दुईपल्ट सभापति हुनु, 5पल्ट प्राइम मिनिस्टर हुनुभयो होइन। नहुने अब कुरा होइन, पार्टी मिल्छ नि।
भने मिल्छ।
अब 14 15औँमा सुन, 15औँ महाधिवेशनले मिलाउँछ।
सञ्जीवनी बुटी के त?
15औँ महाधिवेशन प्रतिनिधिले भोट हाल्ने हो, उहाँले भोट हालेर निर्णय त्यहाँ सबैले फेस गर्नु पर्यो।
ए।
त्यहाँबाट सबैको शक्ति सन्तुलन त्यहाँबाट हुन्छ होइन। अब को को के के हो भन्ने त्यहाँबाट हुन्छ, त्यहाँ कुनै बुथ क्याप्चर हुँदैन। स्वतन्त्र रूपमा महाधिवेशन प्रतिनिधि आउनुहुन्छ, प्रोसेस सुरु भइसकेको छ।
हजुर।
यो महिनाको अन्तिमसम्म 21 गतेसम्म हामीले चाहिँ नि हाम्रो क्रियाशील नवीकरण गर्ने समय दिएका छौँ।
ए।
अहिले सबै ओपन छ, क्युआर छ, पहिला जस्तो फर्म भरेर बुझाउनु जाने होइन, कसैको निगाले पाउने पनि होइन।
ए।
अहिले स्वतन्त्र हिसाबले लिने गरी पार्टीले निर्णय गरेको छ। सो अनुरूप पार्टी मिलेर जान्छ, मिलाउनु पनि पर्छ, किनभने यही पार्टी हो, मूल पार्टी हो नेपाल लोकतन्त्रको लागि लड्ने। हिजो प्रजातन्त्र, आज लोकतन्त्र, गणतन्त्र, जे जे जुन व्यवस्था ल्याएको छ नेपाली कङ्ग्रेसको नेतृत्वमा छ।
यो कार्यकर्तालाई थमथमाउने, कार्यकर्तालाई चाहिँ एउटा भन्छ ढाडस दिने त मात्रै होइन नि तपाईँको यो अभिव्यक्ति त साँच्चीकै सच्चिन्छ नि नेपाली काङ्ग्रेस, होइन?
होइन होइन होइन, यो गतिविधि भोलि नै थाहा हुन्छ नि। सुन्नु, यो त सुन्नु, भोलि नै थाहा हुन्छ। सचिनुपर्छ, लचिलो हुनुपर्छ। अहिले जसले नेतृत्व लिनु भएको छ, निर्वाचन आयोगले निर्णय गर्यो, सर्वोच्चले त्यसलाई सदर गर्यो, उहाँले पनि म पाएँ भनेर भन्नु हुँदैन, उहाँले समेटेर लानुपर्छ।
हस्,
हिजो योगदान गरेका व्यक्तिहरू हुनुहुन्छ। मलाई आशा छ नेपाली कङ्ग्रेसले 15औँ महाधिवेशनभित्र मिलेर मिलाएर देशलाई नेतृत्व गर्ने पार्टी फेरि बन्छ।
एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँ।
मलाई पनि यहाँले जुन मौका दिनुभयो आफ्नो भनाइहरू राख्न, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु।
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ नेपाली काङ्ग्रेसका नेता तथा पर्यटन व्यवसायी हुनुहुन्थ्यो डाक्टर रामशरण थपलियाज्यू। उहाँसँग विशेष गरी वर्तमान पर्यटन क्षेत्रको अवस्था र नेपाली काङ्ग्रेस जुन अहिले फसेको छ, नेपाली काङ्ग्रेस के होला, आज के होला, भोलि के होला भन्ने खालको जुन सङ्घारमा फसेको छ, यो सङ्कटबाट चाहिँ कसरी उभिन्छ, कसरी उत्रिन्छ भन्ने आम मानिसले हेरिरहेका छन्। यिनै विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia. Bank पनि।